राष्ट्रिय गीत प्लिज, राष्ट्रिय गीत। राष्ट्रको सम्मानका लागि राष्ट्रिय गीतमा सरिक हुनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब म कार्यक्रममा अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। मगर जातिको प्रमुख सांस्कृतिक राष्ट्रिय पर्व माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको रूपमा नेपाल सरकारकै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीज्यूलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरिरहेको यो माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई हाम्रो मगरहरूको कल्चर अनुसार पगडी गुथेर फेटा चाहिँ बाँधेर अर्थात् गुथेर चाहिँ सम्मान गर्ने चाहिँ जो चलन छ, यसका लागि चाहिँ पगडी चाहिँ गुथाइदिन हुन र हाम्रो मगरहरूको चाहिँ मौलिक ड्रेस भाङ्गा चाहिँ पहिराइदिन हुन म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यतिखेर मगर जातिको मौलिक संस्कृति अनुसारको जो मगर पहिरन हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले ग्रहण गर्दै हुनुहुन्छ, हाम्रो अध्यक्षज्यूले चाहिँ लगाउँदै हुनुहुन्छ। एकपटक सम्मानका लागि चाहिँ जोरदार ताली बजाइदिनु म यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यसै गरी आजको कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारकै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई पनि पगडी गुथेर र मगर समुदायले चाहिँ लगाउने हाम्रो ड्रेस, हाम्रो पहिरन चाहिँ लगाएर चाहिँ सम्मान गर्ने कार्यक्रम रहेकोले नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यूलाई सम्मानका लागि चाहिँ अनुरोध गर्न चाहन्छु। र यतिखेर हामीले यो पगडीमा अर्थात् टाउकोमा चाहिँ पगडी गुत्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो मगर समुदायको थुप्रै मागहरूलाई हामीले चाहिँ पोका पारेर अर्थात् हाम्रा थुप्रै संस्कार संस्कृतिहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्नका लागि राज्य एकल जातीय त्यस्तो खालको सोच नभइकन बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र यदि यो देश हो भने जसरी अघि हामीले चाहिँ हाम्रो राष्ट्रिय गान गाउँदाखेरि सयौँ थुङ्गा फुलका हामी भनेर गायौँ, ती सबै जात जातिहरूलाई समान अवसर प्रदान गर्ने खालको नीति चाहिँ निर्माणहरू बन्नुपर्छ र चाहिँ मगर जातिको संस्कार संस्कृतिमा पनि त्यतिकै राज्यबाट त्यस्तो खालको व्यवस्था हुनुपर्छ भन्ने हामी चाहिँ माग राख्दै गर्दै अब हामी हाम्रो यो आजको माघे चाहिँ सङ्क्रान्तिमा विशेष गरिकन हामीले प्रकृतिलाई चाहिँ पूजा गर्दै कुल पितृहरूलाई चाहिँ सम्झँदै आफ्ना चेलीबेटीहरूलाई पूजा गर्ने, सम्मान गर्ने त्यो खालको हाम्रो मगर समुदायको संस्कार कल्चर भएको कारणले गर्दाखेरि हाम्रा चेलीबेटीहरू सम्माननीय प्रधानमन्त्रीज्यूलाई माइती मान्दै, माइती मानेर उहाँहरू चाहिँ चेली चेली यसरी चाहिँ आउनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रो विशिष्ट अतिथिज्यूले चाहिँ ती हाम्रा चाहिँ चेलीबेटीहरूलाई आफू माइती बनेर यी चाहिँ चेलीबेटीहरूलाई चाहिँ उहाँले आशीर्वाद दिने त्यो खालको चाहिँ यहाँनिर कर्म भइरहेको छ। यो चेली पूजामा सरिक हुनुहुने हाम्रा चाहिँ चेली नानीहरूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हाम्रा कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै कार्यक्रमका विशिष्ट अतिथि माननीय संस्कृति मन्त्रीज्यूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब यसपछि हाम्रो चेली पुज्ने यो हाम्रो चाहिँ कार्यक्रम जारी नै रहनेछ। यो बिचमा अब हामीले हाम्रो मगरहरूको असाध्यै मौलिक संस्कृति, असाध्यै अहिलेसम्म गाउँघरमा जीवन्त रहेको डिग्रे नाच जो हाम्रो भूमि समाजका चाहिँ साथीहरूले प्रस्तुत गर्न आउँदै हुनुहुन्छ, कृपया आफ्नो चाहिँ डिग्रे नाच का साथ यो मञ्चमा आउनु हुन म सम्पूर्ण हाम्रा कलाकार साथीहरूलाई चाहिँ हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसपछि यो के अरे डिग्रे नाचद्वारा हामीले कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई सम्मान गरी स्वागत गरिसकेपछि, सम्मान गरिसकेपछि त्यसपछि हामी कार्यक्रम उद्घाटनका लागि हामीले स्टेजको अगाडिपट्टि धनुष बाण तारो हान्नको लागि चाहिँ यहाँनिर तारो बनाइएको छ। मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि यो तारो हानेर चाहिँ आजको कार्यक्रमको उद्घाटन भइसके पश्चात यो बिचमा राखिएको पानसमा बत्ती बालेर र नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर र नेपाल मगर सङ्घका संस्थापक अध्यक्षज्यूको फोटोमा चाहिँ माल्यार्पण गरेर आजको कार्यक्रम उद्घाटन हुने बेहोरा मैले यहाँनिर चाहिँ जानकारी गराउँदै म हाम्रा सम्पूर्ण कलाकार साथीहरू तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू अगाडि आउनुहोस्, हामीसँग समय साध्यै कम छ। आफ्नो यो टिग्रे जो चाहिँ यहाँको संस्कृति छ यसलाई चाहिँ यहाँहरूले एकदमै सटिकमा छोटोमा चाहिँ यहाँहरूलाई चाहिँ सकाइदिनु होला, मैले यही यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब बाँकी हाम्रा भूमि समाज का चाहिँ साथीहरूबाट म यहाँ मान्छे हराएको सूचना भन्दै गर्छु, तपाईँहरू आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउँदै गर्नुहोला। रबिना आले मगर, प्रश्न आले मगर, तपाईँको आफन्त स्टेजको पछाडि हुनुहुन्छ। रिता थापा मगरको छोरी वृद्ध थापा मगर हराउनु भएको हुँदा सम्पर्क गर्नुहोला। सागर मगर, विनिता सागर मगर, मनिता प्रधान, प्रतिभा मगर, उहाँहरू स्टल नम्बर 1 को चाहिँ अगाडिपट्टि कुरेर बसिराख्नु भएको छ। हिरालाल रोकाज्यू, तपाईँको हराएको मान्छे हिरा कुमारी पुन भेटिनु भएको छ, स्टल नम्बर 54मा सम्पर्क गर्नुहोला। मगर एमपिएनका चाहिँ महासचिव शिवसागर मगरजी कता हुनुहुन्छ, सम्पर्कमा आउनुहोला। 25 वर्षीय 15 वर्षीय गङ्गामाया आले मगरलाई भेट्न तपाईँको छोरी हिमा मगर र कृष्ण आले स्टल नम्बर 12मा कुरिराख्नु भएको छ। स्टल नम्बर 12मा रबिना आले मगर, प्रसन्न आले मगर स्टेज तपाईँ स्टेजको पछाडि आउनुहोला। लगाउनु हेऱ्यो। छाया थापा मगर, मनिषा थापा मगर र करुणा राणा मगर तपाईँ जहाँ हुनुहुन्छ स्टल नम्बर 99मा आउनुहोला। सोनिया थापा मगर तपाईँको आफन्त स्टेजको पछाडिपट्टि हुनुहुन्छ। छाया थापा मगर र 15 वर्षीय यो मैले राम्रोसँग पढ्न सकिनँ, गीता पुन मगर, एन्जिला विष्ट र मिना पुन मगर भाउजू, विनिता बुढा मगर आमा, हजुरको मान्छे स्टेज पछाडिपट्टि हुनुहुन्छ। सोनिया थापा मगर तपाईँको मान्छे स्टेज पछाडि हुनुहुन्छ। अब हाम्रो चाहिँ कलाकार साथीहरूले एकदमै समयलाई मध्यनजर गरिकन, पुष्प राणा मगरको मान्छे अर्थात् उहाँको भान्जी स्टल नम्बर 99मा पर्खेर बसिराख्नु भएको छ। पुष्प राणा मगर, हजुरको भान्जी। हिरालाल रोका, तपाईँको मान्छे 5455मा जानु होला, 5455मा। आज हामीले यो आजको कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई जो